जानु नि चुपचाप, जानु ठाउँमा। यसलाई पनि सुन, उसलाई पनि सुन, के कुरामा रिसाएन म?
छोराछोरी लिएर 8 बजे आउनु ल त म त।
कृष्ण नभन्नु अरे, कृष्ण भन्नु अरे, हामीले हेप्यौँ अरे हाम्रो छोरालाई कृष्ण भनेर। कस्तो चल्तीमा किनेको जामा हो नि, कस्तो माया लाग्छ।
चल्ती मैले त देखेको थिएँ नि यस्तो चल्ती। छोरी हुनुहुन्छ यतातिर, यता बुढी हुनुहुन्छ, नरिसाउन प्यारी। पुरै रात पऱ्यो भाइ, मार्छन् आज घरमा। Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हाम्रो फ्यामिली यता छोरी हुनुहुन्छ यतातिर, यता बुढी हुनुहुन्छ, नरिसाउन प्यारी भन्नु क्या। सो गाइस, आज चाहिँ एकदम हामीले के गर्दैछौँ भने रुममै हेर्नु न, घाचक घुचुक गए सब बिगारेर यो हतामुलो राखेको छ, किनकि हामीले यो रुमलाई चाहिँ रिडेकोरेट गर्न लागिरहेको छौँ। फेरि हामीले सुरुदेखिको यो बेडलाई हामी यता, यो दराजलाई हामी यता, फेरि कता कता यो बिनाले चाहिँ एकदम नयाँ यस्तो अलिकति धेरै भयो एउटै खालको, अब चाहिँ अलिकति डिफ्रेन्ट बनाऊ भनेर बिनाले भनेकी छिन्, त्यही भएर हामीले सुरुवात गरेको छौँ। हजुर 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 हजुर, मेरो छोरी चाहिँ यहाँ मलाई आउनु, मसँग आउने भनेर यहाँ बुरुक बुरुक भएको छ। माया गरिदिनु त छोरी, माया गरिदिनु त। सो हामी चाहिँ अब यो डेकोरेसन गर्नुतिर लाग्छौँ। बिना चाहिँ आज रिसाएर बसेकी छिन्, किन हो थाहा छैन।
सो साथीहरू, यहाँ ल्याउनु म बोल्छु। हाम्रो चाहिँ अहिले अब यो रुम, यो पलङ यतातिर राख्ने भनेको, किनकि नानी पनि ठुली भइसक्यो नि त, अनि खालि झ्यालमा जान खोज्छ, खालि झ्यालमा, अनि नानीकै लागि सजिलो हुन्छ नि, यहाँ टक्क बेड राख्यो भने यहाँ उभिएर यसो गरेर हेर्छ बाहिर भनेर स्पेसली उसकै लागि हो होइन ताली पड्काएको।
भर्ती भएको 2010 मा, भर्ती भएको 2010 मा।
त्यहाँ भए जतिखेर पनि के यहाँबाट जान खोज्ने, यहाँबाट थपक्क चढ उहीँ जान खोज्ने, उहाँ हेर्नु न मात्तियो। अनि त्यहाँ भयो भने त आफै जान्छ आफै झर्छ भनेर नानीकै लागि रुम यता सार्न लागेको, यो बेड यता सार्न लागेको। सो भ्लग अन्तिमसम्म हेर्नु होला, हामी अझै के के गर्छौँ भनेर।
हजुर फोटो खिचाउ।
यो चाहिँ मैले यहाँ राखौँ भनेको, मैले सबै सामानहरू निकालिसकेँ। लु आउनु, हामी मात्रै सकिन्छ, मम्मी ऊ बाबुलाई पनि बोलाउनु। मुद्दै बस्दै गरेर ल छोरी,
छोरीले चाहिँ यहाँ खुत्रुकेबाट पैसा निकाल्न थाली। ट्याउ ट्याउ
पैसा किन निकालेको? त्यति राख्नु नराख्ने, राख त्यहाँ राख, कुटा खान्छौ नि अहिले।
राख छोरी, राख राख। सो हाम्रो चाहिँ काम हुँदैछ। सर
तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल म, यो जामा आयो हेर्नु न साथीहरू, कस्तो चल्तीमा किनेको जामा हो नि, कस्तो माया लाग्छ।
चल्ती मैले त देखेको थिएँ नि यस्तो चल्ती त।
यस्तो जामाको चल्ती थिएन एकचोटि के
मैले त खै तिमीले अब उतातिर थियो होला, हाम्रो यतातिर त खासै मैले अरूले लगाएको त देखिनँ।
यो जामा र नाइनी सुरुवाल, यो जामा अहिले मलाई ठिक पनि हुँदैन, त्यतिखेर लगाउनु यत्रो हुँदैन नि, कति पातलो थियो म हुँदैन, कहाँ यत्रो हुन्छ,
अहिले त हुन्छ होला। पछि छोरीले लाउँछ।
यत्रो थिएँ म कुनै समय।
सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ भर्खर यस्तो फोहोर भएर बसेर रहेछ भाइ, कस्तो हुन्छ। उहाँ पैसा रहेछ हौ खै, उयो तल उ त्यो डलर
कहाँ ए
हो। भर्ती भएको 2002 रुपियाँ, 2 रुपियाँको नोट रहेछ तल, 2 रुपियाँको सिक्का रहेछ।
यो चुला चाहिँ कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, म बेच्नेवालामा छु,
यो बेच्नेवाला छु। यो के अरे, यो लाइनबाट चल्ने हुन्छ नि इलेक्ट्रिक,
दुईवटा छ मसँग। यो हामी युज गर्दैनौँ, यो अहिले त्यत्तिकै छ, चाहिन्छ भने भन्नु। हजुर कहाँ जानु आज? अन्त तपाईँको औषधि कति पैसा परेको छ? खाली पेटको औषधि सक्यो भनेको होइन?
त्यो पहिलाको हो।
दबाई खानु भनेपछि त केटाकेटी भयो, तिन आएको हुन्छ तपाईँले। यो पनि निकाल्नु।
सो गाइस, हाम्रो रुमको हालत चाहिँ अहिले यस्तो छ होइन। अहिले तपाईँहरूलाई फाइनल लुक्स पनि देखाउँछौँ हामी कस्तो हुन्छ भनेर। भतक भुतुङ भएको छ पुरै। बिनाले के गर्न आँटिन आज।
आज चाहिँ अर्जुन जे काम गर्दा पनि रिसाउनु हुन्न, किनकि उहाँ फिल्म हेर्नु जाँदै हुनुहुन्छ अहिले, त्यही भएर मलाई जे काम लगाए पनि लगाऊ भनेर मैले यो लगाएको।
ए छोरीले हेर नि त्यहाँ एक पैसा निकालेर छरेको थियो त्यहाँ। सो हामी भक्का भक्क काम गर्दैछौँ। काम गरिसकेपछिको लुक्स तपाईँहरूलाई देखाउँछौँ। दराजमा त केही पनि छैन त
यो चाहिँ मेरो ऊ हो, दिएको लुगाहरू छ सबै यहाँ। म त चाहिँ होइन नि फेरि।
यसमा। उयो त झर्नु आँटिसक्यो, किन डब्बै निकालेको फेरि?
अनि सजिलो हुन्छ नि त
ए लु नास नास पार्यौ तिमीले त नानीको छोरीको लुगा।
मेरो छोरीको ठाउँमा।
ऊ यसरी राखेपछि मुसाले खाँदैन म्यारेज सर्टिफिकेट।
खै कहाँबाट आएछ, झरेछ। ए अहिले भर्खर झरेको, यहाँ राखेको छ।
बाफ्रे के हो यस्तो? के के छ हौ यहाँ त? आमामा जुत्ता सुत्ता चप्पल सप्पल।
त्यो त तपाईँको लुगाहरू
अह
त्यहाँ हेर्नु, तपाईँको छोरीले के गरेछ, सबै पैसा गन्डै पैसा छ।
गर्नु देऊ न, गर्नु गर्नु देऊ न, गर्नु
च्यात्नु त नच्यातल। अँ गर गर गर, खेल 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 खेल। मलाई दिएको thank you. के किनेर खानु? बाबालाई पनि देऊ न।
होइन छोडिदेऊ। लु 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 यहाँ गर।
ऊ दिँदैछु खोइ मलाई सबै दिएँ। ल हालिदिन्छु, ल खेल खेल। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ यसरी राख्यौँ, दराज यहाँ राख्यौँ, पलङ यहाँ राख्यौँ। अब चाहिँ
यो त किन राखिरहेको हो?
सामानहरू यसरी राखेको छ खाँदेर, खाँदखुद पारेर।
यो त पानीको ऊ होइन, फिल्टर
यहाँ दर्जन मेरो बुढी। त्यो किन निकाल्नु भयो? छोडिदिनु न।
सफा गरेर राखौँ, नभए राखेपछि एकैछिन पुस्ने सामान केही उ ल्याउ त, पुरानो कपडाहरू सबै पुछेर राख्छौँ।
होइन, ब्लगमा मात्रै गरिदिएको।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घरको पुरै रुमको पुरै नक्सै चेन्ज भएको छ अहिले, पुरै अनकम्फर्टेबल। कुन कुन कता कता हो केही उ भएको छैन। हाम्रो छोरीले रुम डेकोरेट हुँदैछ यतातिर। प प प दिपिसा पनि आएर बसेकी छिन् यहाँ। ओए ओ कृष्ण दादु, कृष्ण दादा
कृष्ण नभन्नु अरे, कृष्ण भन्नु अरे, हामीले हेप्यौँ अरे हाम्रो छोरालाई कृष्ण भनेर।
हो छोरी बाई भनेर ल हेर। बाई जाने को रहेछ?
अब खेल्नु सजिलो भयो छोरा।
जाउँ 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 खेल। आहा गान्द्राङ र गुन्द्रुङ, गान्द्राङ र गुन्द्रुङ, गान्द्राङ र गुन्द्रुङ गर्छिन् बिनाले। लडेलाई लडेलाई बुङ्ग लडेलाई छोरी झन्डै टाउको ठोकेन।
अब चाहिँ सजिलो हुन्छ, यसलाई त खेल्नु दिएँ, अब सजिलो कति सजिलो हुन्छ। के काम गर्नु पनि यसलाई राम्रो।
हो। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घरको फाइनल लुक, हाम्रो रुमको फाइनल लुक चाहिँ यस्तो आयो। सट्ट सट्ट यतातिर अब अलिअलि बाँकी छ डेकोरेट गर्नको लागि। यस्तो निस्क्यो। तपाईँहरूलाई म टाढाबाट देखाउँछु ल, मेरो छोरी लड्ले भन्ने पिरले मात्रै। छोरी लडिन्छ जाने, अल्छी लाग्नु थाल्यो तिमीलाई। के भयो, अल्छी लाग्यो एकछिन त। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घरको फाइनल लुक चाहिँ यस्तो आयो। यसमा चट्ट पारेर अब चाहिँ म चाहिँ गोलबजार जाँदैछु। म रेडी पनि भइसकेँ। मेरो घडी कहाँ पुग्यो भन्ने कुरा हो। मैले पर्फ्युम सर्फ्युम पनि लगाएँ होइन। अब सट्ट सित्तले गोलबजार जाने, गोलबजार जानुपर्ने छ। गोलबजार चाहिँ किन भनेर अहिले तपाईँहरूलाई बाटोमै भन्छु म किन जाने भनेर। आज चाहिँ हामी धेरैजना जाँदैछौँ गोलबजार चाहिँ। केटाहरू सबै फेरि बिना गएर दिपिसालाई चाहिँ किन नलगेको भनेर कसै न कसैले चाहिँ त्यहाँ कमेन्ट गर्नुहुन्छ, सानो नानी भएको हुनाले हो, नत्र त
जाने क्या मम्मी? कहाँ जान्छ
हिँड नि त, जाउँ जाउँ
न
रेडी गर्दैन।
ठाउँमा मलाई हिँड्ने ठाउँमा चुपचाप नहिँडेर।
नाटक पार्दा त जानु नि चुपचाप जानु ठाउँमा। यसलाई पनि सुन, उसलाई पनि सुन, के कुरामा रिसाएन म?
हाँसी हाँसी बोल न त, हाँसी हाँसी जानु हजुर श्रीमानज्यू भने पो अनि गएको पनि ओ मेरो बुढीले राम्रोसँग बिदा गरेर पठाएको छिन् भन्ने हुन्छ त। हामी चाहिँ अब बजार जान लागिरहेको छौँ। छोरी यतातिर छ हजुरबाको जिउमा, बिना यता। छोरी हौ, ए सानो जाउँ भद्रकाली देवी। यहाँ हाम्रो साइलो भाइ छ, साइलो भाइ पनि बजार हिँडेको।
त्यो अस्ति उही होला क्या त्यो जुत्ता।
अब हिँडेको यहाँबाट केटाहरू यता यति धेरै जम्मा भइसके।
सो गाइस हामी चाहिँ हिँडेको तलतिर कुकुर
बाटै बाटो। तिमी पनि जाने हो?
कुकुर भेट्यो कुकुरलाई कुट्दिने।
ए मामी गएको ल। खोइ झोला बोक्न भाइ, साँच्ची झोला तरकारीहरू लिएर राख्नुपर्छ उयोलाई।
त्यसलाई फेरिमा हालिहाल्नु।
ल गएको ल,
ल गएको हामी नरुनु
bye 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 bye, take care.
भाउजू नरुनु है। अब 2 वर्षपछि आउने हामी।
ल
सबै कुरो लिएर आए।
ल ल ल।
ए अँ म नि बजार छिर्ने, मेरो नि काम,
सो गाइस हामी चाहिँ हिँडेको अब केटाहरू ग्रुप देख्न सक्नुहुन्छ जेन्जी।
मेरो नि अर्जेन्ट जुत्ता हो।
सुक्नु परेन अनि जुत्ता त छ नि, सुक्नु परेन। कहाँ सुक्यो?
हिँडेको मान्छे फर्कने सायद
यहाँभित्र चिसेछ नुनले सुकेछ।
अहिले दङ दङ गर्नु।
सो गाइस अब हामी हिँडेको ग्रुपमै, Gen Z group, Gen Z group, हो जेन्जी ग्रुप।
जेन्जी केटाहरूलाई देखाउनु न, Gen Z group कसैलाई छोड्दैन अब हामी,
ए मम्मी त्यो ट्र्याक्टरवालालाई पैसा दिनु ल त्यहाँबाट।
लिएर आउँछु।
त्यही गर्ने ल।
कसैलाई छोड्दैन अब हामी भन्ने, सबैलाई छोड्ने नि, किन कसैलाई नछोड्ने? साजनलाई पनि छोड्दैन हामी।
के के चाहिने अरे भन्नु त?
के ल्याउनु मासु
अँ अँ। सो गाइस हामी चाहिँ अब हिँडिसकेको। ओहो केटा हो,
पैसा दिनुपर्छ पैसा त्यो बालुको क्या।
ए बालुको। ओहो ओ दाइ, ओ दाइ, के थाहा फोहोर सोहोर के हुन्छ, आउन। ल ल ल,
ओ
उयो उयो काटौँ
ब्यागमा बस्दा नि मिल्छ चाहिँ।
ल लाग्यो। फोहोर आयो, फोहोर। सो गाइस हामी चाहिँ हिँडिसक्यौँ अब। जे होस् यो पलहरू शहीद होस् भन्छ मेमोरीमा। आहाहा, ओ म कहाँ हो? केटाहरू त बिजोग रमाइलो गरे केटाहरूले।
हामी कहाँ हो? कहाँ हो?
ल हामी चाहिँ भित्र छौँ अब, कता हो के हो, घारी घुरी
यो अटो हो कि सुरुङभित्र हामी छिटो हेर्नु नै खुट्टा दुख्छ
भित्रै हो क्या?
हुटमा
के हो के भइरहेछ यहाँ?
के भइरहेछ यहाँ? बाटो हिँड्दै गरेको मान्छेलाई उठाएर ओ राम राम राम।
यहाँ हेर्नु न के बिगार्नु लाग्यो भगवान्, कुन भगवान्लाई ढोग्नु पर्छ है।
बाटो हिँड्दै गरेको मान्छेलाई के गरिरहेछ यहाँ?
सो गाइस अहिले चाहिँ हामी बजार आइसकेको छ। हाम्रो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब बजार हामी एक राउन्ड मारेर मात्रै यताउता घर जान्छौँ। हाम्रो गोल बजार देख्न सक्नुहुन्छ तपाईँहरूले, बवाल मेलै लाग्छ यहाँ चाहिँ बजारको। के के सामान चाहियो तपाईँहरूलाई?
नेपालको टप गोल बजार।
नेपालको टप गोल बजार, टप गोल बजार, हामीले टप गोल बजार नामै टप गोल बजार। तर मेरो साउन्ड नसुनिन सक्छ है फेरि अलिअलि। हामी चाहिँ अलिअलि बजार भर्नु छ, बजार भरेर अनि उताबाट निस्केर जान्छौँ हामी।
ए लल्लेहरू कता गए? बजार घुमिरहेको छु मैले, देख्न सक्नुहुन्छ यो गोल बजारको नजारा। ओ डर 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 डर, नारियल नारियल, ओ आलु ल भन्दै हिँड्यो क्या। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गोल बजार चाहिँ यस्तो खालको छ कि यहाँ चाहिँ एकदम तपाईँहरूको जे चिज पनि लिनको लागि चाहिँ एकदम सुविधा छ। बजारको दिन चाहिँ शनिबार र मङ्गलबारको दिन चाहिँ मस्त हुन्छ। अम्मा बहिन पे आजाउँगा मै भने जस्तो केटाहरू यहाँ फेरि ग्रुपमै छ, फेरि पुरै ग्रुपमा छ केटाहरू यहाँ। फर्ममा फारममा हो क्या?
जुत्ता फोहोर भयो अर्जुन दाइ। फिल्म हलमा
हामी चाहिँ हलाइसकेको छौँ। अब सिकन्दरको पोस्टर पो रहेछ त यहाँ त।
उता छ बाहुबली।
तैँले पनि सिकिसकेस् त भ्लग बनाउनु बिस्तारै बिस्तारै। केही छैन गाइज, अब चाहिँ हाम्रो यहाँ एकछिनपछि टिकट कटिङ हुन्छ, त्यसपछि हामी फिल्म हेर्छौँ। बाहुबलीको पोस्टर यहाँ छ, बाहुबली फिल्म हेर्ने हो आज। बाहुबली the epic हामीले 10 चोटिभन्दा धेरै हेरिसकेका छौँ, त्यही पनि हामी फेरि हेर्न आएका छौँ, किनकि त युट्युबमा पनि छ्यापछ्यापी छ नि त नि।
यहाँ देखाएको रहेछ बाहुबली। कटप्पाको देखाएको रहेछ।
यहाँ रहेछ। ओ पार्टी यहाँ फिल्म हलमा टिकट काटिसकेको छ हाम्रो ग्रुप। यिनीहरू सब यति सबै हाम्रो ग्रुपमा हामी 14 जना चाहिँ रहेछौँ जम्मा जम्मी। 14 जनाको टिकट काटिसक्यौँ हामीले। अब चाहिँ हामी
जाडो महिनामा हुर्केकोहरू योहरू सबै
जाडो महिना हुर्किएको होइन, हिजो 2 दिनको पानीले उम्रेको च्याउहरू हो भने।
चटाङ झन्डै हानेन।
हो।
बाटोमा भेटेको लगाएर हिँडेको नि।
सो अब चाहिँ हामी हलमा छिरेपछि तपाईँहरूलाई देखाउँछौँ बाहुबली the epic. लगभग 4 घन्टा हाम्रो चाहिँ हलभित्र रहनेछ। 4 बजीदेखि सुरु भयो भने 4 5 6 7 ठ्याक्कै 7 बजी। ढिलो हुनेवाला छ, पुरै ढिलो हुनेवाला छ।
यो चाहिँ रुँदा रुँदा गरेर आएको भन्ने।
रुँदा रुँदा गरेर आएको। ए यसको बाउलेलाई भिडियोमै गाली गर्ने हुने भयो मामाले। मामा गाली नगर्नु, मैले एकदम ठेक्का लिएर माइजू don't worry भनेर लिएर आएको है, फेरि नकराउनु नि फेरि।
किन गइस् तँ फिल्म हेर्नु भन्यो भने त्यहाँ कराउँदैन, चिन्ता नगर।
रुको नाटक गरेर आएको।
चाहिँ अब प्रस्थान गरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै सबैजना। कता दिनुपर्ने? ए माथि नै छ त्यो। ओ धेरै हल्ला नगर। ओ निशानलाई फेरि ल्याएको त।
आगे आगे आगे।
ओए सुरु भइसकेको के हो?
म त।
आगे हे।
अपने बाप को जलाने गया था बनारस।
लगता है इस बार चढ़ जाएगा।
क्या चढ़ जाएगा? वो जल पर्वत देखा है, बादलों में घुसा पड़ा है।
अरे वो 40 गज से कितनी बार गिरा है।
हाँ, कम से कम 100 बार।
अभी देखना इस बार भी।
गलत किया देवसेना। औरत पर हाथ डालने वाले की उंगलियां नहीं काटते, काटते हैं उसका गला।
सो गाइज अब चाहिँ हामी यहाँ गोलचक्करमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेको छ फिल्म हेरेर। अब हामी सिधै घर जान्छौँ। गुड नाइट अल भनेर क्या। ओ हल्ला नगर है।
ओए कति हल्ला गरेको केटाकेटीहरू चाहिँ। आइसक्रिम पसलमा आइपुगेको छौँ। अब आइसक्रिम खाएर अनि निस्किनु पर्ने हुन्छ यताबाट। ब्रेड यिनीहरू फेरि आइसक्रिम खाने अरे, फेरि खाऊ कि आइसक्रिम भनेर। तर जाडो छ, जाडो छ।
भोक लागेको कतिवटा चाहिएको छ आइसक्रिम? एउटा निकाल्नु त पनि
चारवटा निकाल्दैन।
चिच्याको अब यो आइसक्रिम चाहिँ घाँटी सुक्ने होला।
भयो नि, यिनीहरू पनि खान्थ्यो होला, गइहाल्यो।
पुरै रात पऱ्यो भाइ, मार्छन् आज घरमा।
अरू चाहिँ मलाई दाजु त म एकचोटि फोन पनि गर्नु भएन।
8 बज्न त बाँकी छ 2-3 मिनट।
देख्न सक्नुहुन्छ केटाहरू यहाँ पुरै विरक्त चलेर बसिरहेको छन् अटोलाई पर्खेर। अटो कतिखेर आउने थाहा छैन। 8 बजिसक्यो, मार्ने भयो आज घरमा चाहिँ। धुलो काट्छन् आज। मम्मीले अघि नै फोन गरेर गाली गर्दै हुनुहुन्थ्यो। धत्तेरिका, घरमा बजारको दिन आज मासु पाएको होला, मासु पाएको होला।
मलाई बुढीले मार्छ आज भन्ने क्या।
मम्मी
मान्छेको छोराछोरी लिएर 8 बजे आउनु ल त म त लौरो काँटो हान्नु मन लागेको थियो। दिउँसो दिन बिहान 7 बजेदेखिको बेलुका 5 बजेसम्म पो हो त डुल्ने घुम्ने, विशेष कामले पो बसिन्छ त। अगटिया मान्छेको बच्चाहरू लिएर गएर लौरो काँटो हान्नु मन लागेको थियो।
मम्मीलाई दिएको
दिउँसो दिन बिहान 7 बजेदेखिको बेलुका 5 बजेसम्म पो हो त डुल्ने घुम्ने, विशेष कामले पो बसिन्छ त। अगटिया मान्छेको बच्चाहरू लिएर गएर त गएपछि बिचरा तेरो विश्वासमा गएको दादा भनेर, कसैको दादा भनेर त्यो सम्राट त्यो कमलीहरू तिनीहरूलाई कति जाडो भयो होला।
मम्मीलाई दिएको। हेलो हेलो, हजुर आउँदैछ यहाँ, भर्खर अटो आइपुग्यो।
कमलीहरू चाहिँ को गएको कमली?
ल ल ल हजुर। अनिसा, साजन सबैजना, दिपेश, मनिषहरू सबैजना।
यतिखेर हो बजारबाट आउनु पर्ने।
अब के गर्नु त मम्मी, गल्ती भयो भयो लु हस्। मैले पनि हामीले पनि त्यति यति भनेर गएको त होइन नि।
खै दबाई ल्याउनु भएन? अनि के दबाई किनिसकेको भन्नुभएको त?
पाएन त के गर्नु?
सो गाइस हामी चाहिँ घर आइसकेको छौँ। बिना सुतिसकेको। How fast? ओ सुतिसकेको कति आउनु यहाँ, म मेरो बाटो खानेकुरा ल्याइदिएछु खानुलाई। दही घर आइसकेको छौँ। घरमा चाहिँ एकदम माहौल खराब छ हजुर। So thank you so much for watching. यतिखेरसम्म तपाईँलाई यति भन्दै म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला बाँच्यो भने। Bye bye.